ड्रोन समात्दैन
ड्रोन उडाउन पाइँदैन अरे।
नै।
तपाईँ कागज ल्याएर यो लिन आउनु, हामीलाई मेसिन दिनु। अहिले हामी सुरक्षित राखिदिन्छौँ है।
नै सर, यो हेर्नु, अन्डर लाइट वेट हो, यसको पर्मिसन लाग्नु पर्दैन है। अन्डर 290, 250 ग्रामभन्दा कमको ड्रोन हो, पर्सनल पकेट ड्रोन हो, यसको पर्मिसन लाग्नु पर्दैन सर। अनि यसको हजुरको चाहिँ जहाँ ड्रोन विभाग छ त्यहाँ काठमाडौँमा ड्रोनको कागज किनेको।
बाघ आयो अरे नि त। ए गाईलाई हानेछ नि, गाईलाई।
लाइभ हेरेर आउँछ। राम्रो छ यार।
सो हेलो नमस्ते guys, welcome back to my YouTube channel. So सबैजनालाई आज ह्याप्पी माघे सङ्क्रान्ति। ओ के छ, सुरुमा भेट्दिने सर, बिग फ्यान यार, बिग फ्यान, बिग फ्यान यार, बिग फ्यान। टुटान्डी भाइ अगाडि हो क्या अझै। हाम्रो सुप्रिम मलाई लिन आएको रे यहाँ। सो आज चाहिँ हाम्रो कोठिया घाट भन्ने, बर्दियाको कोठिया घाट भन्ने ठाउँमा हामी चाहिँ राइड जान लागेको छौँ आज। यहाँ त पेट्रोल त छैन त मामफुले। अनि सो अब सबजनालाई केटाहरूलाई नेपालगञ्ज गएर भेट्नुपर्छ। पनि पेट्रोल छ कि नै? आज पेट्रोलै छैन त कहीँ पनि यार, के पारा हो यस्तो। हैट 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 हैट, पर्दैन। गाइज अहिले चाहिँ हामी नेपालगञ्ज बजारमा आइपुगेको छ। तर आज शनिबार भएर होला सब बन्द, सुनसान, पसलहरू सब बन्द हुन्छ शनिबार। अनि केटाहरू कता खान त खै, छैन नि त्यहाँ त, कहाँ हो भेट्ने भनेको। हाम्रो राइड सुरु भयो, कोही केटाहरू कारमा जानलाई, कोही केटाहरू बाइकमा है। आज चाहिँ धेरै भएन, कता हो कता यत्रो कुरिसकेर 1 बजीसम्म लगाइसकेर अहिलेसम्म कोही नआउने, झ्याउ लाग्दो म्यामफुले। हामी यति भयो नि गइदिने अब। जाम भोले सर, जय भोला, जाम जाम जाम, ढिलो भयो यहाँ, जाम। ए रनमती कति बाटो प्याक हो यो। सो आज चाहिँ धेरैजना भइएन, हामी कति 5-6 जना बाइक भयो। अनि अगाडि हाम्रो एसएस ब्रो छ अगाडि है। ओहो हो हो हो, कति जाडो हो क्या मामफुले यार, आम्मा बोल्नै मिलिरहेन यार, दाँती खरङ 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 भइरहेको। तिमीलाई म एउटा प्रश्न सोध्छु है त, तिमीलाई म एउटा प्रश्न सोध्छु के, जाडो महिनामा के छोटो हुन्छ भन न ल। ल दिन छोटो हुन्छ। सो हामी चाहिँ अब नन स्टप हिँड्छ यहाँबाट है। बाटो पुरै अफरोड छ उतातिर भन्ने सुनेको थिएँ म, तर गएको छैन म। कस्तो के जाडो, यस्तो जाडो छ है आज, बोल्न पनि अल्छी लागिरह मामफुली मलाई। पुरा शीत परे जस्तो पऱ्यो मामफुली यार, पानी परे जस्तो सानो सानो। खजुराको मिनी पार्क यहीँ त हो होइन? ओए मिनी पार्क यही त हो।
Why so late यार?
Big fan, big fan,
हो के?
म बिग फ्यान यार तिम्रो। त्यहाँ अगाडि छ साथी, पेट्रोल पम्पदेखि हल्का अगाडि छ अरे, पेट्रोल पम्प छ नि त्यहाँदेखि अलिकति अगाडि बाटैमा छ अरे, त्यहाँबाट लैजाउँला। आऊ आऊ आऊ।
जिल्ला बर्दिया जिल्ला सुरु। पुल बन्दै रहेछ यहाँको बर्दियाको गाइज। यो मानखोला हुनसक्छ पक्कै पनि, किनकि मानदेखि उता बर्दिया यता बाँकी हो नि त। ओ मामफुली डेन्जर छ त यहाँ त। बाघले खाला बाघ। ए त्यही त फेरि मा, नत्र बाघको त बहुत डर लाग्छ फेरि यार। खोखो नि जाडो कता हिउँ पऱ्यो, हिउँ हिउँ पुरै। ए आमा कहाँ जाने अरे? बाटो छ अरे तार छ बिरुक। ए हामी त हिँडिदिने सरासर। धेरै बाइक थियो, आफू त हिँड्दैको गाइज। म चेकिङमा परेन, म त हिँड्दैको फाडीमा बाल्दैमा आएको छौँ। हावादारी जस्तो मान्छे।
आऊ भन न भन्छ।
हेलो हेलो,
मेरो भएन।
भएन तिम्रो? ए म त हिँड्दैको।
जाम जाम।
त्यो भाइ खै 220 वाला?
ऊ हाम्रो MT-15 silencer change गर्ने यहाँदेखि भागेर आयो।
ए
पछाडि छ यार।
220 वाला पछाडि छ के?
उसँग छैन।
220 वाला पछाडि छ क्या भाइ?
अझ भन्नुपर्छ। 220 वाला खोइ त।
त्यही पछाडि छ क्या त्यो?
चेकिङै भएको थिएन मेरो त, चेक गरेन।
मेरो पनि बिलबुक मात्रै गरे।
मेरो त के हेर्दै हेरेन, त्यो त यताबाट आउनुपर्छ क्या, भइहाल्थ्यो त यार।
सो गाइज हाम्रो चाहिँ कोही केटाहरूलाई चाहिँ समातेन ट्राफिकले चाहिँ है, सबसँग कागजपत्र थियो होला। अनि म झन् रोक्दै रोकेर म त सुई सुई आइदिएको। अनि हाम्रो पछाडि चाहिँ एउटा भाइ थियो, त्यो भाइलाई चाहिँ समात्यो कि भन्ने भएको थियो, तर त्यो भाइलाई पनि समातिन्छ। जो सब आयो यस एउटा चेकिङ पोइन्ट मतलब एउटा ट्राफिकलाई त कटाइयो होइन। अब आगे चलेर हो आगे, अब फेरि को को छ मामाहरू, जस आज त दसैँ हो मामाहरूको नि त, बसिरह होलान् रोडमा। हेरौँ अब को को बस्छन्। मेरो सब ठिकठाक छ, तर बिलबुक रिन्यू गरेको छैन कि मैले पनि। ए गर्ने भन्दा भन्दा यताउता बिर्सेर। मामाजी नपक्रिनु होला मलाई, मसँग पैसा पनि छैन है, त्यति धेरै पैसा, पेट्रोल हाल्ने पैसै पुग्दैन, तपाईँलाई दिने पैसा झन् कहाँबाट पुग्दो र है। म त को कराइरह भनेर मामफुले। कहाँको खोला फेरि हो? ल
कहाँको खोला भन्छ यसलाई?
कुन खोला हो यो? आमामा ठुलै रहेछ त खोला भन्ने। यस्तो लाग्यो आउँदा त ए नि। कति किलोमिटर छ अझै?
बल्ल त 20 किलोमिटर आयो।
कति किलोमिटर छ अझै? कति टाइम लाग्छ? नचाट न यार, म त यार, म त मामफुले।
ए आइदिन्छ पग्ला भन्छ होला यार, मायालु
उइली हान्ने जस्तै ठाउँ रहेछ यहाँ त, उइली हान्ने।
हान्नुहोस् न त सर, हामी हेर्छौँ, रेकर्ड गर्छौँ।
आउँदैन मलाई उइली हान्ने कि हान्ने।
भ्लग बनाएर आएको मान्छे यार।
हाम्रो भोला भाइको के, भोला भाइको फ्यानहरूले जस भेटिराख्नु भएको छ। ए
कोटे
धर न 220 तेल हाल्न लागेको हो क्या? अगाडि हुई।
कस्तो राम्रो छ यार।
सही हो, सही हो, सही सही सही। अहिले चाहिँ हामी जस कोठिया घाट पुग्न पुग्न लागेको छौँ गाइजन है। अनि हामी चाहिँ जस बिस्तारै जाडोमा बिस्तारै बिस्तारै गइरहेको छौँ। यो हाम्रो सुप्रिम ब्रो भोला ब्रो अगाडि जस भिडियो गराउँदैछ है। तर अति टाढा रहेछ नि गाई चाहिँ, म त नजिकै होला भन्थेँ, मा यत्रो हिँड्दा पनि अझै आउँदैन मा यार। ओहो जङ्गलको बाटो बाघ आएर खालै बाघ आएर मामफुली यहाँ स्वाट्ट बाघ आयो भने त, बाघ आयो नि त आम्बो नि। तै यतातिर होला है ऊ। ए बाघ गाईलाई हानेछ नि, गाईलाई
के गर्ने हो त? यहीबाट आउने हो त राति हुन्छ फेरि।
खै त यार। अँ अर्को बाटो जाउँला नि। भागो भएको यार। अँ मामफुली यार। सो गाइस त्यहाँ चाहिँ बाघले चाहिँ गाई गोरुलाई त्यहाँ लखट्या रहेछ। अनि त्यही हो, सेफ भएर हिँड्नु होला है जङ्गलमा। यसरी बाख्रा चराउनु हिँडिरह नि। अँ के मामफुली त्यही त के, बाघ आयो भने त नि पुरा भेडा बाख्रा पुरा गाई गोरु चराउने मान्छेहरू हिँडिरहनु फेरि। कोठिया घाटको पुलमा आइपुगेको छौँ। This is Kothiya Ghat. आमामामामा कति धेरै हो मान्छे यहाँ। बाघ आयो, बाघ बाघ, ए बाघ आयो। आमा यार स्विमिङ गर्ने जस्तै छ त। बाघ आयो, बाघ ए बाघ आयो, बाघ। यही हो कोठिया घाट। अँ अँ ए सो गाइस हेर्न सक्नुहुन्छ यहाँबाट तल। आम्मो खतरा छ त यहाँ त। आमा स्विमिङ हान्ने जस्तै रहेछ ठाउँ। के कति भिड छ आमा यहाँ। हट गइगयो त्यो मान्छे। आम्मामामा कति धेरै मान्छे यार। हाम्रो ड्रोन चाहिँ यहाँ पुलिस मामाले समातिदिनु भएको छ है, किन उडाएको भनेर। अनि
गाइजहरू होइन, बाघ आएको छ हाम्रो।
बाघ आयो, बाघ आयो। ए हेर्नु मलाई यो चाहिँ अन्डर वेट ड्रोन लाउँछ कहाँ छ हजुरले हेरेको है। यो चाहिँ 299 सर कम्पनीले बनायो
हामीलाई तपाईँ कागज ल्याएर यो लिन आउनु, हामीलाई मेसिन दिनु। अहिले हामी सुरक्षित राखिदिन्छौँ है।
नै सर। यो हेर्नु अन्डर लाइट वेट हो, यसको पर्मिसन लाग्नु पर्दैन है। अन्डर 290 250 ग्रामभन्दा कमको ड्रोन हो, पर्सनल पकेट ड्रोन हो, यसको पर्मिसन लाग्नु पर्दैन सर। अनि यसको हजुरको चाहिँ जहाँ ड्रोन विभाग छ त्यहाँ काठमाडौँमा यस ड्रोनको कागज किनेको,
खै यता आउनु। ओइ भाइ, कागज देखाउनु के? कागज, तपाईँको कागज देखाउनु। ड्रोन होइन, तपाईँले ड्रोन उडाउनलाई चाहिँ अनुमति लिएको कागज देखाउनु के?
यसको अनुमति पर्दैन सर। यो अन्डर लाइटर वेट हो, म फोटोग्राफी गर्छु अहिले।
त्यो कुरा बुझ्यौँ, त्यो कागज देखाउनु होला। यो अहिले चाहिँ दिनुहोस्, तपाईँको प्याकेट कहाँ छ सिल गरेर राख्नुहोस्। यो भोलि आउनु होला जिल्ला प्रशासन गुलेरिया, जिल्ला प्रशासन गुलेरिया।
कहाँ कहाँ
हामी सबै
सर? म त नेपालगञ्ज हो सर।
तपाईँ नेपालगञ्ज
कहाँ
त्यही बाटो जाँदाखेरि आउनु होला।
पनि हामीलाई
अब उडाउन त्यो
त्यसो हुँदैन, मान्छे पनि लग्छन् फेरि। हेर्नुहोस् है, बढी कुरा गरेपछि अब यो सामान चाहिँ उ गर्नुहोस्, के गर्ने भन्नु?
पुलिस यहीँ छ है, त्यस्तो हो नगर्नु।
अब अङ्कल हामी आएको थियो अब नेपालगञ्जबाट, मेरो वेडिङको कामहरू हुन्छ सर, मलाई घाटा लाग्छ।
त्यो काम चाहिँ पुरा गर्ने हो, तर काम
तिमीलाई त्यसो पठाइदिनु पर्ने भयो।
कहाँ छ सर हजुर? गुलेरिया आउनुपर्छ।
जिल्ला प्रशासन भनेपछि
के भन्न चाहन्छौ तिमीले यसको बारेमा?
खै उसँग पर्मिसन छ, अब त्यही पनि अब त्यही त हो नि, नेपालको कानुन दैवले जानुन्।
यो ड्रोन चाहिँ अब ड्रोन त पाउने आशै हुन्न, जस ड्रोन समात्यो भने समात्यो समात्यो गाइस है। ए ड्रोन समात्दियो, के छ के छ ड्रोन समातिदिएर
के छ, के भएको? ड्रोन उडाउन पाइँदैन अरे?
नै त्यो फेरि भाइ फेरि फोटोग्राफी र त्यसको लाइसेन्स पनि छ नि त, तर नपाइने रे भनेर अब उ गर्नुभएको रे।
भोक लाग्यो हामीलाई चाहिँ, एकछिन नास्ता खाएर आऊँ है गाइस अगाडि गएर। अनि हेर्न सक्नुहुन्छ यहाँ मान्छेको भिड पुलमा, यही पुल हेर्नलाई मान्छे धेरै आउँछन्। हाम्रो ड्रोन चाहिँ पक्रेको छ है। सही हो, सही हो, दामी। कडा कडा कडा। आम्मा कति लामो पुल रहेछ बे यो, म त अल्छी त्यहाँ भ्याइयो होला भनिरहेको थिएँ, यहाँसम्म रहेछ मा। 1200 मिटर छ, 1200 मिटर हो होइन यो, 1 किलोमिटर 200, 1 किलो, 200 मिटर, 200 सेन्टिमिटर हो कि मिटर हो बे, सबै गरेर 1200 मिटर।
एउटा बुलेट र एउटा क्रस फायर
चल त हाम्रो बाइक त बहुत धेरै भयो त। आम्मामामा नि। होटल अर्घाखाँचीमा हामी लोकल भाले केटा हो, लोकल भाले, लोकल भाले, को कोले खाने लोकल भाले च्याट्ट भालेकोमा टाउको खुट्टा समाउँछु यार। आइच यस्तो यस्तो खायौँ सबजनाले है। अब हामी चाहिँ एकछिन पुलमा जान्छौँ, अनि त्यसपछि चाहिँ फर्किनुपर्छ। अब रात पनि पर्न लागिसकेको छ है गाइस होइन। सही हो ल, जाम जाम जाम। केटाहरूले के उइली हान्न लाग्यो क्या हो? होला भाइ, उइली नहाने के? के उइली हानिदिने हो यस्तो थैट। ए ए ए हेर हेर यिनीहरूले केटी जिस्काएको दिनदारै यस्तो गरिदिने यार, थैट मामफुलीहरू। ए त्यहाँ कहाँ अङ्कलले मुतेको खिचिरहेको बे? ओ छोड्दे बे, मुतेको भिडियो त नगराइदे बे यार। ए मुत्न पनि दिन्न बे गल्ती मान्छेमा, मुतेको पनि पुरा भिडियो हाल्दिनँ। फोटो खिचौँला भनेर पो हो त हौ। ए यहाँदेखि फर्किन लाग्यो गाइस है, गोप्रोमा पनि चार्ज सकिन लाग्यो होला अब। सो है यहाँबाट गइन्छ मजाले हामी चाहिँ। ल ल ल ब्रो, पछि भेट्नुपर्छ है, ल राम्रोसँग जाऊ।
मलाई पछि कमेन्ट गर्नु होला है।
सो गाइस हामी चाहिँ कोठियाघाट आइयो है, घुमघाम भयो अलिअलि, सबसँग भेटघाट पनि भयो। सो अब चाहिँ हामी यहाँदेखि फर्किसकेको छ। अनि यहाँनिर चाहिँ अलि खतरा रहेछ नि गाइस होइन, अलिकति बाघ लाग्छ भन्ने सुनेको थिएँ, तर पुरै मान्छे टन्नाइरहन्छन्, तर गाई गोरु पनि छन् त। अघि चाहिँ त्यहाँ के गाईलाई समातेको थियो भन्ने सुनिरहेको थिएँ। अनि केटाहरू यहाँ किन बसिरहेको त फेरि? सो जाम जाम हजुर आइपुग्यौँ वहाँबाट है। बिचमा चाहिँ जाडो भएको थियो, लास्टै भिडियो बनाएन मैले। सो अब चाहिँ हामीदेखि म चाहिँ छुट्टिन्छु, ल नेक्स्ट टाइम भेट्नुपर्छ अब।
राइड आउट।
ओके छ त, ल ब्रो, ल ल भाइ जाऊ है, म यतै जान्छु, ल म यतै खजुरा जान्छु, ल ए म खजुरा जान्छु, कोलपुर जान्न,
कहाँदेखि? किन?
ससुराली जाने हो कि।
ल ल, जाऊ जाऊ जाऊ, रमाइलो गर।
ल है, कहाँ गयो हाम्रो यस ईश्वरी? ए ए ए सल्ट। ल ब्रो, ल अब नेक्स्ट टाइम भेट्नुपर्छ फेरि अब। ल आऊ